तर आज हेर आँसु खस्यो, खुसी लाग्यो तिम्रो संसार बस्यो। सुने जब यो खबर म धेरै बेर आत्तिएँ, प्रश्न मनमा यही रह्यो मैले के गर्ने। जसो तसो मनलाई सम्झाइ बुझाउँदैछु, नाटक रहेछ सबै आफ्नो चरित्र निभाउँदैछु। त्यसैले जाँदैछु टाढा, धेरै टाढा, याद बोकेर अब आउँदिन म कहिल्यै फर्केर। दोष तिमीलाई मात्र म कहिले पनि दिन चाहन्न, तर यस्तो दिन आउला मैले सोचिन। तिमी नै छैनौ मेरो जीवनको केही अर्थ छैन, बरु सलाई कोरी आगो लगाइदेऊ न। जसो तसो मनलाई सम्झाइ बुझाउँदैछु, नाटक रहेछ सबै आफ्नो चरित्र निभाउँदैछु। त्यसैले जाँदैछु टाढा, जाँदैछु टाढा, धेरै टाढा, याद बोकेर अब आउँदिन म कहिल्यै फर्केर। Don't wanna see you again, never wanna meet again. Holding those tears back, I'm going far. Baby, you cheated me and badly treated me. You won the game of lying, you just beat me. Tell me why my love went just in vain, and I am too lonely to live my life with pain. जाँदैछु टाढा, जाँदैछु टाढा, धेरै टाढा, याद बोकेर, अब आउँदिन म कहिल्यै फर्केर। जाँदैछु टाढा, जाँदैछु टाढा,
ल यो अब हामी भोटखोला 4 छिर्न आँट्यौँ।
भोटखोलाको यो अरुण उपत्यका।
अरुण उपत्यकाको यहाँ हाम्रो अब आलेप सरले केही भन्न आँट्दै हुनुहुन्छ। यो ल सर, यो भिरको बारेमा केही बोलिदिनुहोस् त सर।
भिरको बारेमा भन्नाले सर यो अरुण नदी रहेछ, यो अरुण उपत्यका पनि भन्दो रहेछ। साह्रै ठुलो भिर छ।
साह्रै ठुलो भिर हो। कति हाइट होला सर यो? त्यही पनि मोटामोटी
यो हाइट यसो हेर्दाखेरि चाहिँ 500 मिटर हो कि जस्तो देखिन्छ अनुमान गर्दा चाहिँ, तर अझै ठुलो गहिरो छ।
500 मिटर गहिरो।
यहाँ ढुङ्गो झऱ्यो भने अडिने ठाउँ छैन।
यहाँ अस्ति एउटा दुर्घटना पनि भएको होइन सर?
यसलाई नेता भिर पनि भन्दो रहेछ। यहाँ चाहिँ मकालु गाउँपालिकाको अध्यक्ष र अरू 4-5 जना साथीहरू पनि यहाँ दुर्घटना भएर एक्सिडेन्ट के अरे मृत्यु भएछ।
नेता भिर मृत्यु भएको छ।
यो भिर चाहिँ निकै दुःखद खालको भिर रहेछ। र यो बाटोलाई चाहिँ कसरी मर्मत गरेर सजिलो बनाउने हो, यहाँ पालिका अध्यक्षहरूले कस्तो योजना बनाएका छन्। बाटो हिँड्दा हिँड्दै साह्रै अप्ठ्यारो लाग्यो, गलेर थोपित भएको बेलामा एउटा भिडियो लिन मन लागेर मात्रै।
ल यसो मलाई पनि घुमाउनु त।
ल हाम्रो इन्जिनियर साहब भोटखोला गाउँपालिकाको, उहाँको पनि केही विचार सुनौँ।
अब खाङ्गा जोड्ने बाटो हो हुन चाहिँ, तर अब यो बाटोको अवस्था चाहिँ हेर्दा चाहिँ अब हामीलाई सधैँ दुःख लागिरहेछ। लगभग अब हामी 6 महिनादेखि यो बाटो हिँडिरहेछौँ, तर यसको अब धेरै विकासको काम चाहिँ एकदम न्यून गतिमा भइरहेको हुनाले अब यो जो सम्बन्धित छन् उहाँहरूलाई अब हामीले यो चाँडो इन्फर्मेसन पुगोस् भनेर चाहिँ यो म केही शब्द राख्न चाहन्छु।
धन्यवाद। हो तोर लागि हजार बछर जन्म हमें लेबो,
अब अर्को भिरतिर हामी लाग्न आँट्यौँ।
छोड़ के दूर न जेबो।
को भिरतर्फ आइसकेका छौँ। मेन चाहिँ वास्तवमा कृष्ण भिर भन्ने ठाउँ चाहिँ हाम्रो यो हो। कताको हो यसको हो। अब मेन चाहिँ यो हो हाम्रो नेता भिरको चाहिँ मेन ठाउँ चाहिँ यो हो। अस्ति एक्सिडेन्ट भएको चाहिँ हाम्रो आलेप सरले एकदमै गहिरो नजर, तिर्छी नजरियाले हेर्दै हुनुहुन्छ। उहाँले केही शब्द भन्न आँट्दै हुनुहुन्छ यो भिरको बारेमा। ल सर, जाओस्।
धन्यवाद ज्योतिजी। योलाई चाहिँ नेता भिर भन्दो रहेछ। यो साह्रै गहिरो भिर रहेछ। उँधो हेर्दा चाहिँ तपाईँको अरुण नदीको फेद मात्रै देखिन्छ एकैचोटि। यो भिरमा एक वर्ष 1.5 वर्ष अगाडि मकालु गाउँपालिकाको अध्यक्ष सहित 5जना अरू साथीहरू पनि दुर्घटना भएर मृत्यु भएछ। यो भिर करिब 500 मिटरभन्दा पनि धेरै गहिरो होला जस्तो लाग्छ यसो हेर्दा चाहिँ।
हो तोर लागि हजार बछर जन्म हमें लेबो, तोहर प्रेम में हमर हक छो, छोड़ के दूर न जेबो।
उँधो ढुङ्गा फालियो भने पनि त्यो अडिने ठाउँै छैन, त्यति गहिरो छ, साह्रै अप्ठ्यारो र बर्खायाममा चाहिँ यहाँ गाडी चढ्न निकै मुस्किल पर्दछ। अहिले सब बन्द भइरहेछ। यो शङ्खुवासभाको मकालु गाउँपालिकामा यस्ता बाटाहरू भिरहरू धेरै रहेछ।
अवस्थित निकै सुन्दरीय ठाउँ छ यो सर।
अब यसलाई अरुण उपत्यका पनि भन्दो रहेछ। अरुण उपत्यकाको एरिया नि रहेछ। यसो हेर्ने भने चाहिँ चराचुरुङ्गीको वासस्थान पनि ठुलै देखिन्छ, जङ्गलै जङ्गल, हरियाली, रमाइलो दृश्य पनि रहेछ।
ल धन्यवाद सर। अब हामी अगाडि बढ्दैछौँ। अगाडि बढ्दै रमाइलो दृश्यहरू हेर्दै हामी गइरहेछौँ। वरुण खोलाको एकदमै उमा आइपुगेका छौँ। सबैजना एकदमै अब वरुण खोलाको अब आनन्दमा अब फोटो खिच्न व्यस्त छौँ। हाम्रो रुद्र सरले के भन्न खोज्दै हुनुहुन्छ ल वरुण खोलाको ऐतिहासिक
वरुण खोला चाहिँ विशेष गरी यसको विशेषता चाहिँ के छ भने चाहिँ यहाँ चाहिँ हिउँ पग्लेर चाहिँ पानी आएको कारणले गर्दाखेरि एकदमै चिसो हुन्छ।
विशेषता के छ तपाईँलाई ल थाहा छ केही?
त्यही हो यसको मुख्य विशेषता।
हो ल ठिक छ। सरलाई के थाहा छ यसको विशेषता?
सम्पूर्ण विशेषता रुद्रजीले भनिसक्नुभयो।
हो हाम्रो इन्जिनियर साहब चाहिँ अस्ति 1 गते पनि यहाँ आएर नुहाएर जानु भएको छ।
यो पक्रेर पानी आयो।
तपाईँलाई कस्तो फिल भएको छ ल एकपल्ट यसो कुरा गर्नुहोस् त।
साह्रै चिसो, साह्रै चिसो,
जाडो छ?
साह्रै चिसो।
साह्रै चिसो। ल ल अब हामी यो वरुण खोलाको एकदम यो ऐतिहासिक माघ 1 गते एकदमै मजाले यहाँ मेला लाग्ने ठाउँ हो यो,
सर हेलो।
सेल्फी हानौँ न चारजना।
ऐतिहासिक ठाउँ हो यो इतिहास बोकेको ठाउँ हो।
एकपल्ट घुम्न आउने ठाउँ रहेछ यो। यो वरुणको पानी चाहिँ गएर अरुणमा मिसिन्छ र यो तल झर्दै जान्छ। म आएँ? म आइनँ।
यहाँ आउनु त म हान्छु सेल्फी।
भिडियो, भिडियो। यो नयाँ खोला।
त्यसो बन्द गर्ने।
बन्द गर्नु। तर हिजो किन बन्द गर्नु थियो नि त? तर आज चाहिँ किन बन्द गर्ने? आज चाहिँ किन बन्द गर्ने 10 बजे चाहिँ? 4 बजे चाहिँ।
10 बजे आउनु।
टाइम हो भन्नु। तपाईँले के भन्नुभयो भने नि, छोड्दैन उठेन भन्नु थियो नि। तपाईँको यहाँ टाइममा आएको छैन। हामी इन्जिनियर
इन्जिनियरसँग त म प्रमुख
त्यो अधिकार छ, परिचालन गर। तपाईँले परिचालन गर। परिचालन गर। परिचालन गर। परिचालन गर। परिचालन गर तिम्रो अधिकार। तपाईँले के कुरा भन्नुभयो? मैले भनेको
मभन्दा तलको उहाँहरू हुनुहुन्छ।
फाटमा आएको छैन। फाटमा
तपाईँहरू यसरी नगर्नु।
ठिक छ, तपाईँको फाटमा आयो भने बरु
मेरो अधिकारमा प्रयोग गर्छु। मेरो अधिकारमा प्रयोग गर्छु।
प्रयोग गर्नु।